संवाद हुन्छ नै। तीनचोटि हाम्रो भेट पनि भइसकेको छ। त्यसमा
मा छौँ र मेयर हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ। आज बृहत रूपमा काम हुने भएकाले कोकाको दोस्रो पाइप तान्नका लागि यहाँ सबैजना भेला हुनु भइरहेछ। अभियन्ताज्यूहरू र स्थानीयज्यू सबैजना चाहिँ यहाँ भेला भइरहनु भएको छ।
के के हेर्नु भएको
त्यो सुन्नु त, एउटा मात्रै, एउटा यहीँ छोड्नु ल।
वासीको कुरा है। अब हिजो अस्तिको समयसम्म कुरा चाहिँ के अरे नगरमा आइयो, कुराहरू केही भयो, त्यो छलफल हुँदै गर्दाखेरि एक प्रकारको मिडियाबाजी नगर्ने कि भन्ने कुरा थियो। मिडियाबाजी भइसकेपछि यहाँका स्थानीय जनताको चाहिँ के अरे अलिकति प्रतिष्ठामा आँच आउने खालको अनर्गल प्रचारहरू भए, बाहिर आए।
यो पानी मैले ल्याए हो।
त्यसले गर्दाखेरि यहाँका स्थानीयहरू अलिकति आक्रोशित भएको छ। त्यसले गर्दाखेरि त्यो कुराहरूमा चाहिँ अब कसरी जाने भन्ने कुराहरू हो। अनि अब हाम्रो 20 नम्बरका वडावासीहरूको कुरा चाहिँ के छ भन्दाखेरि अब स्रोत साधन, यहाँको स्रोत साधन पहिले पनि नगएको होइन, त्यतिखेर चाहिँ हामीले सहज रूपमा चाहिँ समर्थन गरेको। अब आउँदो यो पानी लाँदा चाहिँ अलिक व्यापक छलफलै होस् होइन, घनीभूत छलफल होस् भनेर चाहिँ कुराहरू राख्नु भएको छ। अब यो चाहिँ के हो भन्दा पनि वडाको नियन्त्रण भन्दा पनि बाहिर गइसक्यो नि यो त। अब जनताको चाहिँ के अरे अलिकति भइसक्यो त, हामीले वडाले प्रतिनिधित्व गर्ने कुरा भन्दा पनि यो बाहिर गइसक्यो। त्यसले गर्दाखेरि अब हामी पनि के गर्ने भन्ने अन्यलमै छौँ। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा चाहिँ के अरे हाम्रो भनाइ चाहिँ के हो भन्दा मेरो साथले अहिले चाहिँ के अरे यो काम रोकिदिनु पर्यो, श्रमदानको काम रोकिदिनु पर्यो, यसलाई चाहिँ वार्ता गरेर छलफल गरेर मात्रै अगाडि बढाउनु पर्छ भन्ने हाम्रो चाहिँ आशय र हाम्रो माग चाहिँ यो आजको।
ठिक छ, वार्ता गरौँ न त त्यसो भए। तपाईँहरूले यस्तो छ, अब के छ भने ठिक छ, तपाईँहरूले आफ्नो कुराहरू राख्नु भएको छ। मैले दुई तीनचोटि हाम्रो भेट पनि भइसकेको छ। त्यसमा पनि मैले चाहिँ नि सम्बोधन गरेकै छु। अब यो समस्यालाई समाधान गर्ने तपाईँ मैले दुईजनाले हो। आधिकारिक रूपमा निर्वाचित वडा अध्यक्ष तपाईँ, निर्वाचित नगर प्रमुख म। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँ र मैले छलफल गरौँ होइन, छलफल गरौँ र अरू पनि सरकारवाला जस्तै वनका साथीहरू हुनुहुन्छ होइन, त्यहाँको स्थानीयहरू हुनुहुन्छ है, उपभोक्ता समिति खानेपानीको छ होला, उहाँहरूसँग पनि हाम्रो चाहिँ नि संवाद हुन्छ नै, भएको पनि छ। मैले तपाईँहरूलाई के भन्न खोजेको भन्दाखेरि चाहिँ अब यो समस्या जुन समस्याको रूपमा अहिले आइराखेको छ, यो मैले चाहिँ देख्दाखेरि त्यत्रो ठुलो समस्या होइन होइन। यसलाई समाधान गर्ने व्यक्ति भनेको फेरि तपाईँ हामी नै हो, बाहिरको मान्छेले गर्दैन, कहीँ कतै कसैलाई सोधेर उसले गर्ने होइन। त्यसले गर्दाखेरि आधिकारिक व्यक्ति होइन, अधिकार प्राप्त व्यक्तिले नै यसको समाधान गर्नुपर्छ। नगरको हिसाबबाट म छु, वडाको हिसाबबाट तपाईँ हुनुहुन्छ। अब स्रोतको कुरा जुन गर्नुभयो त्यो स्रोत मैले अस्ति पनि भने, फेरि पनि मेरो तपाईँहरूलाई चाहिँ नि के अरे त्यही कुरालाई दोहोऱ्याउनु पर्ने पनि भयो कुरा आइसकेपछि। कसैको हामीले चाहिँ नि धारा काटेर अब जस्तै यता मासतिरबाट मुहान लगेको भए त्यहाँ तलतिर उपभोक्ता यतैतिर आउने पानीहरूको पनि एउटा चाहिँ तपाईँको हुन्थ्यो है, त्यो पनि होइन। बस्ती डाँडामा छ, खोला तल बगेको छ है, धेरै मिटर तल बगेको छ, धेरै सय मिटर। त्यो खोलाबाट बग्दै गरेर सप्तकोशी हुँदै भारत जाने पानीलाई धराने जनताको धारासम्म ल्याउनका लागि जुन मैले गरिरहेको कोसिस छ, यसलाई तपाईँले पनि एउटा हाम्रो कार्यपालिकाको सदस्य भएको नाताले तपाईँले पनि सहयोग गर्नुपर्छ। किनभने तपाईँको पब्लिक पनि हो नि त त्यहाँ। आज पो वडा अध्यक्ष हुनुहुन्छ, भोलि मेयरमा उठ्नु होला होइन। त्यहाँ तलतिर त साह्रै धेरै दुःख छ पानीको। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ मैले ग्राभिटी फ्लोमा फ्लो गरेर ल्याउने हो है। त्यसलाई चाहिँ कुनै उसले खनेर ठुल्ठुलो डोजर चलाएर, अब यहाँ तपाईँहरूको चाहिँ एउटा राम्रो कुरा तपाईँहरूले के गर्नुभएको रहेछ भने प्राकृतिक स्रोत साधन संरक्षण समिति भनेर अस्ति भर्खर कहिले गठन गर्नुभएको छ है। म पनि प्रकृतिवादी मान्छे हो है, बिरुवा रोप्नेदेखि लिएर हरेक कुरा तपाईँले देखिराख्नु भएको छ होइन। रातभरि पनि 2-3 दिन एक हप्तासम्म पनि डढेलो निभाइराखेको हुन्छु, अहिले पनि फायर लाइन बनाइराखेको छु। प्रकृतिको संरक्षण तपाईँहरूले पनि गर्दै हुनुहुन्छ, खुसी लाग्यो, त्यो अर्थमा म अत्यन्तै खुसी छु। अब त्यो प्रकृतिलाई संरक्षण सबै मिलेर गरौँ होइन। म पनि तपाईँहरूलाई सघाउँछु, तपाईँहरूले मलाई सघाउनु, त्यो चिज।
अब सुवाराको कुरा अस्ति आयो खानेपानीको लागि भनेर। सुवाराको खानेपानीको के अरे समस्या के अरे समाधानको सम्बोधन हामी गर्छौँ। त्यहाँनिर चाहिँ नि पहिलो भेटको पहिलो दिनको त्यहाँको एउटा सतही सर्वेक्षण उहाँले गर्नुभएको छ है। त्यहाँनिरको स्थिति के छ एकछिन मैले उहाँलाई पनि समय दिन्छु, केही थोरै भन्नुहुन्छ। त्यहाँनिर पम्प लाउनु पर्ने कि के लाउनु पर्ने, कसरी हामीले सहयोग गर्नुपर्ने, हामी रेडी छौँ। किनभने सुवाराका जनता, यहाँ भन्ज्याङका जनता पनि धरानभित्रकै जनता हुनुहुन्छ होइन। त्यो धरानको प्रमुख भएको नाताले मैले तपाईँहरूको बारेमा नसोच्ने भन्ने चाहिँ कुरा आउँदैन। फेरि तपाईँहरूको बारेमा मैले सोच्नै पर्छ। त्यसले गर्दा तपाईँहरूको खानेपानीको समस्या छ भने त्यो समस्याको समाधानको लागि हामी काम सुरु गरौँ। आजै गएर हेरौँ न, म पनि हेर्छु तपाईँहरूको वेल के छ, कता छ होइन। तपाईँहरूले पनि पानी खानु पाउनु पऱ्यो। त्यहाँ भानुचोककै मान्छेको मात्रै मैले चिन्ता लिएर त भएन होइन। ऊ माथिको मान्छेले कसरी पानी खाँदैछ त्यो पनि मैले ध्यान दिनुपर्छ होइन। त्यसले गर्दाखेरि त्यसको बारेमा सोहराको खानेपानीको समस्या समाधानको लागि हामी सचेत छौँ, सक्रिय रूपमा तपाईँहरूलाई सहयोग गर्छौँ होइन। हामीबाट हुन्छ। मैले अस्ति नै तपाईँको हामी बुधबार बस्यौँ होला, बिहिबार नै उहाँलाई बिहानै पठाएर होइन के के कुराहरू हेरेर उहाँले भिडियो मार्फत ल्याउनु भएको छ। एकछिन केही तथ्याङ्क उहाँले बताउनु पनि हुन्छ। र अब वार्ता गरेर लाने भनेर भन्नुहुन्छ, वार्ता अहिले गरौँ, अहिले गरौँ होइन। किनभने वार्ता गर्नका लागि चाहिँ अरू मान्छेलाई नसोधौँ क्या होइन। कोही मान्छेले यसो भन् भनेर तपाईँहरूलाई पठाएको छ भने त्यो मान्छेको नाम दिनुहोस्, म उनीहरूसँग वार्ता गर्छु है। यदि त्यो होइन भने तपाईँ हामीले नै समाधान गर्ने हो यो चिज होइन।
वार्ताको लागि त मेरो साथ अब चाहियो नि त, त्यो चाहिँ के अरे सामुदायिक वन उपभोक्ता चाहियो, खानेपानी समूह छ होइन, उहाँहरूले सरोकार राखेको छ।
के चाहियो यस्तो छ, सुन्नु न, त्यसको लागि पनि पहल गरौँ। सुन्नु न, अहिले हामीले
हामीभन्दा पनि उनीहरू चाहिँ के अरे सरोकारवाला त नजिकको त उनीहरू छ नि त होइन।
यस्तो छ उपभोक्ता, सुन्नु न, उहाँहरूसँग पनि म कुरा गर्छु, सबैसँग म कुरा
त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ नराखी
सर हजुर,
गर्छु। पहिला चाहिँ मैले तपाईँसँग कुरा गर्नुपर्ने हुन्छ।
सर
तपाईँलाई होइन, तपाईँको चाहिँ नि कार्यपालिकाको सदस्यको रूपमा, यो वडाको अध्यक्षको रूपमा भइरहँदा तपाईँ जनप्रतिनिधि हो, म जत्तिकै जिम्मेवार हो है।
सर हजुर। ए उहाँहरू हिजो उहाँहरूलाई त्यहाँनिर सम्झना गरेर गरिदिएको छ सर
तपाईँले त्यहाँ तल रेलवेमा पानी नआउँदा पनि चिन्ता व्यक्त गर्नुपर्छ अध्यक्षज्यू होइन।
रेटहरू।
छाता चोकमा अहिले पानी नआउँदाखेरि पनि तपाईँको चिन्ता त्यहाँ हुनु जरुरी छ।
मलाई त केही भन्नुभएको छैन।
अब हाम्रो बुझाइ चाहिँ यस्तो छ है मेरो सर, पहिले पानी एक पाइप त लानु भएकै हो, त्यो पानी कहाँसम्म पुग्यो भन्दाखेरि अहिले हाम्रो बुझाइ कम्तीमा तपाईँको त्यो जुन 11 नम्बरको त्यो पानी ट्याङ्कीमा मात्रै पुगेछ, त्यो पानीले कहाँसम्म
होइन, त्यहाँ डिस्काउन्ट गरिदिएको छ त सर, पुरै डिस्काउन्ट मिलाएको छ सर। अँ डिस्काउन्ट मिलाएको छ नि, 45लाई अब 3000मा
त्यहाँबाट हामीले पम्प
भ्याउँछ
गरिहाल्नु मिलाएको छ।
गरेर माथि फालेका छौँ
भन्दाखेरि त्यो पानी त तपाईँको 11 र 11को केही भाग र 17को केही 17लाई मात्रै पुगिरहेछ।
होइन। त्यसलाई हामीले पम्प गरेर, सुन्नु न, तपाईँलाई मैले सुन्नु न, तपाईँ अध्यक्ष भएको नाताले, वडा अध्यक्ष भएको नाताले, कार्यपालिकाको सदस्य भएको नाताले तपाईँले त्यो ट्याङ्कीमा गएर अहिले हेर्नुहोस्।
त्यसले गर्दा त्यो पुरा सक्सेस पनि भएको बुझिँदैन।
त्यहाँ गएर चाहिँ के गरिरहेछौँ भन्दाखेरि त्यहाँबाट लिफ्ट गरेर हामीले 16लाई खुवाउँदैछौँ, त्यहाँबाट डिआइजी चोक हुँदै माथि सुम्निमामा पनि लाने कुरा छ क्या हाम्रो।
अनि लिफ्ट गर्ने कुरा त नभएको होइन र पहिले मेयर साहब लिफ्ट गरेर त नलाने कुरा थियो।
तपाईँले फेरि कुरा बुझ्नु भएन। सुन्नु न, हामीले त्यहाँ गएर स्टक गर्छौँ, पानी स्टोर गर्छौँ। त्यो स्टोर गरेको पानीलाई त्यहाँबाट फेरि तपाईँको छैन माथि माथिल्लो भेगमा पनि खुवाउनु पर्यो नि त, त्यतातिर चाहिँ हामीले गरिरहेछौँ।
हेलो हेलो, हजुर
त्यसरी भइराखेको छ। अब तपाईँहरूको विकासका मागहरू मलाई राख्नुहोस्, मैले के सम्बोधन गर्नुपर्ने हो, तर त्यो सम्बोधन हामीले चाहिँ नै गरेर अगाडि बढिरहँदाखेरि तपाईँहरूले पनि यो पानी चाहिँ नलानु भनेर चाहिँ त्यो के अरे तपाईँको त्यो खालको कुरा नगर्नु।
हजुर हो,
अर्को कुरा, जहाँसम्म तपाईँको चाहिँ नि अब मिडियाबाजी भयो भन्ने कुरा छ होइन, त्यो विषयमा चाहिँ मैले के भन्छु भने अब सामाजिक सञ्जाल हेर्नुहोस्, सामाजिक सञ्जालको सीमा हुन्न होइन।
म अहिले दाजुभाइको ठाउँ कि एकैछिनमा तपाईँलाई फोन गर्छु है।
अमेरिकाको पोस्ट पनि हामी फ्रेन्ड्स छौँ भने हामी हेर्न सक्छौँ, फ्रेन्ड्स छैन भने त सकिँदैन होला, त्यत्रो विज्ञ त होइन म प्रविधिको बारेमा। अब कुन चाहिँ देशमा बसेर कसले के भनिरहेछ, म अनुरोध गर्न चाहन्छु होइन, तपाईँको छैन धरानको 20को दाजुभाइ दिदीबहिनीहरूको विरुद्धमा होइन त्यस्तो खालको कुराहरू नलेख्नुहोस्। मेरो हो के अरे तपाईँको छैन फ्यान फलोवर्स हुनसक्छ सबै होइन, तपाईँको हुनसक्छ समर्थक, मेरो समर्थक हुनसक्छ, तपाईँको समर्थकले मलाई पनि गाली नगरोस्, मेरो समर्थकले तपाईँहरूलाई पनि गाली नगरोस्। म अनुरोध गर्न चाहन्छु सबैलाई होइन, यो सामाजिक सञ्जालमा एकले अर्कालाई गाली गरेर मेरो फेक आइडीहरू बनाएर कुनै होइन चाहिने अब कसैको टाउको कता जोडिदिएको छ, कता के गरिदिएको छ, त्यो खालको एउटा कस्तो छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ यो अशान्ति होस्, धरानमा पानीको समस्या रहिरहोस् है, धराने पानीको के अरे पानी खानु नपाएर काकाकुल हुन्, नुहाउनु नपाओस् महिनौसम्म भन्ने मान्छेहरूको चलखेल जस्तो लाग्छ क्या।
तर मेयर साहब
अनि तिनीहरूले फेक आइडी खोल्छ, फेक आइडी खोलेर चाहिँ होइन फल्नाले के भन्यो फल्नाले के भन्यो।
यो पानीले त विकल्प दिँदैन होला नि त धरानमा, यो पानी सबै लाँदै गर्दा पनि विकल्प दिन्छ र त पानीले।
यस्तो छ, सुन्नु न, के छ भने नि, अब त्यो नगर प्रमुखको कुर्सीमा बसिसकेपछि मैले थुप्रो कुराहरू हेर्नुपर्छ है। अलिकति धैर्य गरेर सुन्नु ल। अहिलेसम्म मैले मेरो 80% ध्यान खानेपानीमा मात्रै छ होइन। मेरो रहर थिएन खानेपानी संस्थानलाई लिने, तर हाम्रो नेतृत्वले, त्यही कुर्सीमा बसेको अघिल्लो नेतृत्वले खानेपानी संस्थान लिइहाल्यो। मैले त्यतिखेर के भनेको थिएँ भन्दा होइन, हामी अरू कामहरू गरौँ, महाशाखाहरूमा ध्यानै छैन मेरो। पानी आएन भनेर 3 बजीदेखि फोन आउँछ होइन। अब पानी नै नभइसकेपछि टोइलेट जानु पाएन होला, नुहाउनु पाएन होला, भात खानु पाएन होला। अनि शिक्षाको कुरा गर्न मैले भ्याएँ त भ्याइनँ, स्वास्थ्यको कुरा गर्न भ्याएँ भ्याइनँ, तपाईँहरूको चाहिँ बाटो हेर्न आउन भ्याएँ भ्याइनँ। त्यसले गर्दाखेरि के छ भने पानीको लागि अहिले हामीले यति ठुलो सङ्घर्ष गरिरहेछौँ। मैले त राष्ट्रिय हिसाबमा आन्दोलन गरिरहेको छु, यहाँहरूले सघाउनुपर्छ मलाई है। आएको दिनदेखि तपाईँको 3 दिनदेखि मैले खोला धाउन थालेँ, श्रम गरेँ, थुप्रो ठाउँमा ट्याङ्की पनि बनाइयो। बर्खामा समस्या अलिक केही हदसम्म समाधान पनि भएको छ, पहिला बर्खामा पनि समस्या हुन्थ्यो। अब सुन्नु है, प्रदेशमा धाउन थालेँ मैले, धाउँदा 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 3 करोड कि 4 करोड विनियोजन भयो। त्यस पछाडि ल साउनदेखि सुरु गर्नुपर्छ है भनेर मैले फेरि ताकेता गरेको गरेकै गरेको गरेँ। सरकारले 4-5 चोटि ढल्यो। 4-5 चोटि ढलिसकेपछि के गर्यो त, प्रतिस्थापन विधेयक बजेटलाई पुनर्विचार गर्ने भन्ने हेर्ने होइन। अब जस्तै मेरो सरकार थियो, मेरो ढल्यो, अब त्यसलाई फेरि उहाँ आउनुभयो, उहाँले फेरि पुनर्विचार गर्ने, पुनर्विचार गर्दा गर्दा अहिले ठेक्का लागेको छ, अहिले त्यहाँ खन्दैछ। त्यो साउनमा खनेको भए त अहिले त पानी आइसक्थ्यो होइन। यो कारण छ। अब सप्तकोशीबाट ल्याउने भनेर त्यहाँनिर पनि हामीले चाहिँ नि होइन सोइल टेस्टहरू गर्दैछौँ। प्रशोधन केन्द्रका लागि गुठीको जग्गा लिनु भनेको अहिले वनले आएर फेरि अब होइन वनले आएर त्यहाँनिर गरिरहेछ। र यो मिडिया मार्फत भन्न चाहन्छु, यति कम्प्लिकेटेड कानुन पनि नबनाऊ क्या। खाने नुन छैन, पानी छैन, टोइलेट जाने नुहाउने पानी छैन, कानुन यति धेरै कानुन छ कि त्यो कानुनलाई छिचोल्दाखेरि हाम्रो पदावधि त सकिँदो रहेछ। हाम्रो पदावधि त त्यो 5 वर्षको लागि त आएको हुन्छ, 2 वर्ष भइसक्यो अध्ययन गराएको मैले त्यहाँ चतरामा, सोइल टेस्ट गरिरहेछ त्यहाँ होइन। त्यसले गर्दाखेरि यस्तो किसिमको छ। र मैले यहाँहरूलाई के अरे भन्न चाहेँ भने सधैँ भनिराखेको कुरा, धरान किन धरान जस्तो फल्नु फुल्नु सकेन त भन्दा धरानमा खानेपानीको समस्या छ। यहाँ स्विमिङ पुल किन खुलेन त, 3 स्टार होटल किन खोलेनौँ हामीले? नुहाउने पानी नै छैन, के को स्विमिङ पुल होइन? ट्याङ्करमा किनेर स्विमिङ पुल बन्दैन। र यो पानीको समस्यालाई केन्द्र सरकारले होइन पनि ध्यान दिनु पर्यो। म एक्लैले कराएर होइन, हाम्रो सांसदहरू हुनुहुन्छ, हाम्रो अशोक दाईलाई पठाएको छौँ, उहाँले कुरा राख्नु पर्यो सदनमा होइन। प्रदेशमा तपाईँको खानेपानी मन्त्री छ, त्यो मन्त्रीले आएर हेर्नु पर्यो यहाँ सुवारामा आएर होइन, कोकामा चाहिँ नि तपाईँको चाहिँ हेर्नु पर्यो आएर, उता ढाँडे तिलनपुरमा हेर्नु पर्यो, सेरामा हेर्नु परेन मन्त्रीले? कि हर्क साम्पाङले मात्रै यो संसार चलाउने जिम्मा लिएको हो त? त्यो होइन होला। खानेपानी मन्त्री आउँदा हुन्थ्यो नि त एकचोटि, आउँदैन। को छ मन्त्री, मन्त्रीको नाम पनि थाहा छैन होइन। यत्रो तपाईँको खानेपानीको लागि यहाँनिर कोसिस गरिराखेको छ। यो कोकाको पानी लिएर खुवाउँदाखेरि त विश्व रेकर्ड रह्यो, विश्वले हेऱ्यो है।
20 नम्बरको पानीले चिनायो मेयर साहबलाई पानीले, तर यहाँको जनताले त केही पाएको छैन।
त्यत्रो ठुलो तपाईँको छैन काम गर्दाखेरि खोइ त खानेपानी मन्त्रीले खानेपानी मन्त्रीले लु यस्तो गर्नुभयो भनेर यसो गर्दा पनि त हुन्थ्यो मलाई होइन है, यसो गर्दा पनि त हुन्थ्यो नि त मलाई, खोइ त छैन होइन।
यो पनि होला नि त, यहाँको जनताले त केही पाएको छैन।
जहाँ जानुपर्ने अपमानित बन्नुपर्ने म है, स्वतन्त्र भएर आएँ अनि त्यही हो त, त्यसले गर्दाखेरि अपमानित बन्नुपर्ने म त होइन होला। मलाई पनि यही तपाईँको छैन धरानको जनताले चुनेको हो नि त होइन। अनि स्वतन्त्र भएको कारणले गर्दाखेरि जहाँ पनि अपमानित बन्नुपर्ने, जहाँ पनि छेकिनुपर्ने, यो चलनको चाहिँ अन्त्य गर्नुपर्छ। म चाहिँ सबै पब्लिकलाई त्यो भन्न चाहन्छु है। म तपाईँहरूको हक हितको लागि नि है, अब थोरै सक्न आँटेँ मैले। यस्तो मेयर जुन मेयरले जनताको धारा जल्दाखेरि रातिको 3 बजीसम्म आगो निभाउँछ जङ्गलमा, आज दिनभरि आगो निभाउँछ, फेरि राति जङ्गल निप्दैन, फेरि रातभरि निभाउँछ, 3 बजी सुत्छ, फेरि 2 घन्टा 5 बजी सुटेर फेरि भोलि निभाउँछ है। हातभरि तपाईँको घाउ बोकेर हिँड्ने मेयर पाउँदाखेरि पनि यो त यस्तो, यो त त्यस्तो भनेर गाली गर्नेहरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवादै दिन्छु होइन। यति धेरै जनताको चाहिँ सेवा सुविधाको लागि मरिहत्ते गर्ने मान्छे होइन, पाउँदाखेरि पनि ए फल्ना यस्तो ढिस्का त्यस्तो होइन। मलाई अब गाली भन्नुहुन्छ, मलाई दिनमा 3000 3500 गाली आउँछ। अहिले हेरौँ त है, हर के भनेको छ है, के भनेको छ होइन। तर मैले के हो त भन्दाखेरि अब त्यो कसले मलाई गाली गर्यो भनेर मैले यसो हेरी हिँड्न म भ्याउँदिनँ। गरोस्, को कसले गर्छ गरोस्
हाम्रो कुराले त अगाडि त बढ्दैन।
होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो चिज छ। र तपाईँहरूको स्वाराको माग के छ त्यो मलाई ठ्याक्क राख्नुहोस् ल,
मेयर साहब, म एउटा छोटो एउटा
आफ्नो आफ्नो कुरा राख्नु तपाईँहरूले
म एउटा सानो
राख्नु।
पनि है।
एउटा मेयर साहबलाई चाहिँ मेरो एउटा जिज्ञासा भनौँ या एउटा 20 नम्बर वडावासीको एउटा जनगुनासो भनौँ न, तपाईँको मेयर साहबको अलिकति गतिविधि होइन, अलिकति अहिले जनताहरूको भोगाई, जस्तै कि अब मानौँ न श्रम संस्कृति पार्क उतातिर बिरुवा गार्डन रोप्नु भएको छ, यता 7 नम्बरको बाख्राहरू चाहिँ तपाईँले अब बिरुवा खाइदिन्छ र तल झार्नुहुन्छ र बाख्रा अब यहाँ विष्णु पादुकाको त अब त्यही बाख्रा पालन खसी पालेर जीविकोपार्जन गर्ने ठाउँ तलतिर गर्दै हुनुहुन्छ भने त्यतातिर बाटो छोड्यौँ, यो पनि तपाईँको भोलिको दिन त्यस्तै अतिक्रमण पो हुन्छ कि भन्ने कुरा यताको जनगुनासो जनताको पनि त्यो विषयमा छँदैछ। त्यो विषयमा तपाईँले चाहिँ के धारणा लिनुभएको छ कि भोलि गएर यो पनि त्यस्तै उताकै जस्तै पार्ने हो कि भन्ने कुरा पनि यताको जनगुनासो छ।
यस्तो छ कि त्यो चाहिँ यस्तो छ हौ, सुन्नु न, अलिकति म राखिहाल्छु ल सरको, म सबैको जवाफ दिन्छु आज, तपाईँहरूको जवाफ नदिई म जाँदिनँ है, सबैको जवाफ दिन्छु।
त्यसो गर्नु भएन मेरो साथबाट
हाम्रो सरले जुन कुरा उठाउनु भयो अत्यन्तै राम्रो कुरा छ। अब मैले चाहिँ कसरी बुझेँ भन्दा अलिकति मेरो बुझाइ अलिक फरक छ क्या। पानीको दुःख छ भन्छौँ धरानमा, जङ्गल मासिएको छ, जङ्गलबाट नै रसिँदै खोला खोल्सी चिस्यानहरू हुँदै पानीको स्रोत चाहिँ बढ्ने हो। जङ्गल मासेर पानीको स्रोत बढ्दैन हेर्नुहोस्। त्यसले गर्दा त्यहाँनिर चाहिँ हामीले वृक्षारोपण गरेका छौँ। त्यो वृक्षारोपण गरेको ठाउँमा अहिले हामीले चाहिँ नि त्यहाँनिर पानी लगाउनेदेखि लिएर त्यहाँनिर सेक्युरिटी दिनेदेखि लिएर अब यसपालिदेखि हामी बार लाउँदैछौँ। बार लगाइसकेपछि चाहिँ त्यो समस्या हुँदैन होइन। बार लगाउँदैछौँ। अब बाख्रा हो, बाख्राले त थाहा हुँदैन होइन, तर त्यसलाई हामीले प्रोटेक्सन नगरिन्जेलसम्म चाहिँ के हो त भन्दाखेरि आज रोप्यो धरानमा चाहिँ कस्तो चलन थिएछ म आउनुभन्दा पहिला भने 4-5 लाख रुपियाँ पैसा छुट्यायो अनि वृक्षारोपणको नाममा सबैले रोप्यो, अनि रोपेपछि आयो, आइसकेपछि भरे भरे भोलि त्यहाँ फर्केर गएन, फेरि पर्सि अर्को साल फेरि त्यहीँ गऱ्यो, अर्को साल त्यहीँ गऱ्यो, त्यस्तो रहेछ। तर अहिले हेर्नुहोस्, अब त्यो श्रम संस्कृति पार्क हामीले भनेको छ, त्यहाँनिर फलफुलहरू फुल्नु थाल्यो, फल्नु थाल्यो होइन। त्यो सम्पत्ति तपाईँ हाम्रै हो नि होइन र? त्यो जङ्गल ठुलो हुँदाखेरि त्यो जङ्गल तपाईँ हाम्रै हो होइन। हामी त मरेर जान्छौँ, अब बुढो पनि भइसक्यो, हाम्रो सन्तानको लागि हामीले बचाइदिनुपर्छ भन्ने पनि हो। र त्यसमा चाहिँ नि अब यहाँको कुरा जुन जोड्नुभयो, यहाँ भनेको चाहिँ हामीले कस्तो भने बिरुवा रोपेका छौँ वरिपरि, त्यो बिरुवा त यहाँ पनि रोपेका छौँ होइन, वरिपरि हामीले चाहिँ के हो त भन्दाखेरि त्यो जालीहरू लगाएर है, तपाईँहरूले पनि संरक्षण गर्नु पर्यो त्यो बिरुवा होइन। भोलि त म त उपभोग त गर्दिनँ, त्यहाँ रोपेको आँप त म खानु त आउँदिनँ है एटलिस्ट है, म त तलै हुन्छु, तपाईँले टिपेर खानुहोस्। लिचीहरू रोपेका छौँ, ती कुराहरू है, यसलाई बृहत बनाऊ। वृक्षारोपणको लागि बिरुवाहरू उपलब्ध हामी गराइदिन्छौँ, सबै मिलेर बनाउन धरानलाई होइन, हराभरा राम्रो बनाऊ होइन। खानुको दुःख, लाउनुको दुःख, पैसा छैन, कोही स्थिति हो नि त होइन। धरानमा चाहिँ हामीले अब यहाँ बेसार फ्याक्ट्री खोलेका छौँ, यसलाई कसरी सञ्चालन गर्ने तपाईँहरूले पनि ल्याउनु न सल्लाह। मेसिन लगाइसक्यौँ, अब तपाईँहरूले हो नि त उपभोक्ता त त्यसको होइन र। म त यहाँ मेसिन चलाउनु त आउँदिनँ होला होइन, कर्मचारी पनि यहीँकै राख्ने होला नि त, कि तल भानुचोकको कर्मचारी पाएको हुन्छ त त्यहाँ आउँदा होइन।
बेसार फ्याक्ट्री जनतासँग जोडिँदैन नि अब अलिक।
बेसार फ्याक्ट्री छ, अब सुन्नु न, बेसार फ्याक्ट्रीको कुरा होइन, साबुन फ्याक्ट्रीको कुरा, सुम्नीमा पारुहाङको कुरा होइन, भोलिको दिनमा चाहिँ नै ए खैरेहरू पनि अस्ट्रेलिया अमेरिकाबाट क्यामेरा लिएर चाहिँ ठ्याक्क आओस् भन्ने चाहना हो मेरो। त्यस्तो बनाउ न होइन, त्यस्तो बनाऊ क्या। त्यसको लागि चाहिँ तपाईँ हामीले होइन तपाईँको चाहिँ नै मिलेर काम गर्नुको विकल्प छैन। तपाईँसँग बाजेर जुधेर म काम गर्न सक्दिनँ, त्यो मेरो चरित्र हुँदै होइन। र तपाईँहरूले पनि मसँग बाजेर जुधेर काम गर्न होइन गाह्रो हुन्छ। यो चिज हो, हामी त एउटा फ्यामिली होइन र, तपाईँहरूको प्रमुख हो म, पार्टी नमिल्ला केही छैन होइन। अब यो कुरालाई चाहिँ कस्तो भने सारा विश्वले हेरिरहेछ क्या यतिखेर, एक भएर जान्छ कि जाँदैन त होइन, वडा अध्यक्ष उता कुदेको छ, मेरो उता कुदेको छ, उपमेयर उता कुदेको छ, यो स्थिति हो अहिले हाम्रो। यसलाई चाहिँ हामीले एक ठाउँमा ल्याउँ। आत्माबाट नराम्रो मान्छे होइन हर्क साम्पाङ क्या है, क्षमाशीलतादेखि लिएर हरेक कुरा भएको मान्छे हो म। यी चिजहरू छन्। सरको के छ?
म राखेँ ल। यहाँहरू सबैलाई नमस्ते। म शङ्कर तामाङ हो। लामो समयसम्म मैले अस्ति पनि विज्ञप्ति मार्फत हजुरलाई नै होइन प्रमुखको हैसियतले हामीले धरान बिचको सरकारवाला र यहाँ अध्यक्षज्यूको रोगनमै हामीले यहाँलाई ज्ञापन पत्र बुझाइसकेका छौँ।
एउटा पानी ल्याउनु विष्णु, पानी ल्याउनु।
किनभने सम्पूर्ण कुराहरू त्यो ज्ञापन पत्रमा उल्लेख भएको छ। हामीले धेरै व्याख्या विश्लेषण गर्नुभन्दा पनि त्यो ज्ञापन पत्र कतिको अध्ययन गरे गरेन भन्ने कुरो होइन यहाँले नै जान्नुहुन्छ र यहाँले बुझ्नुहुन्छ। तथापि हाम्रो के हो भन्दाखेरि यो धरान बिच साँच्ची नै कर्णालीको सुनसरी जिल्ला साँच्ची नै तपाईँको यति चाहिँ सुन्दर, यति चाहिँ तपाईँले अहिले भन्नुहुन्छ होइन, यति सुन्दर, यति हराभरा भएको, यसलाई राम्रै बनाऊँ भन्ने सबैको चाहना। हाम्रो पनि त्यो मनोवैज्ञानिक हिसाबले यसलाई बगाइद यो धरानै हामीले चाहिँ नराम्रो भन्न चाहेको होइन। तथापि के हो भन्दाखेरि धरान बिच जसरी आज साँच्ची नै समग्र धरानको हित चाहने मान्छे नेतृत्व लिने हामी पनि हो नि त, हामीले पनि चासो र गुनासो छ नि त।
हो, आज मेयर म छु, भोलि तपाईँ हुन सक्नुहुन्छ नि, उहाँ हुन सक्नुहुन्छ होइन र?
त्यही त, त्यसले गर्दाखेरि मेरो सब के हो भने हामी यो मैले अस्ति नै हजुरलाई भने साँच्ची नै 2071 साल चाहिँ वैशाख 25 गते जसरी पाँच कन्या गाविसलाई मर्ज गरिरहँदाखेरि होइन, त्यतिखेर चाहिँ नगरपालिका गाभिरहँदाखेरि अनि त्यतिखेर मैले आफै स्वयं वडा कार्यालयमा आएर ताला लगाएको मान्छे मैले किन सामेल गरेन?
त्यो पनि हेर्नु पर्यो क्या।
कुनै पार्टीको दबाबमा कि कुनै माथिल्लो लेभलको दबाबमा हो कि धरान नगरलाई यो बिसलाई विष्णु पाँचो गाविसलाई नगरमा संयोजन किन गरेन भने मैले टोली नै गठन गरेर मैले पत्रकार सम्मेलन गरेर त्यतिखेर मैले नगरमा गाप्नुपर्छ भनेर उपमहानगरको चाहिँ सङ्ख्या दिनुपर्छ र उपमहानगर हुनुपर्छ भनेर त्यो एउटा सन्देश दिएँ। हेर्नु दिँदाखेरि तपाईँको जब मन्त्री परिषदको निर्णय अनुसार तपाईँको 2071 होइन मङ्सिर 16 गते मन्त्री परिषद निर्णय गरेर यो गाविसलाई पनि संयोजन गरे हेर्नुहोस् होइन गर्यो। तर हामीले के आशा गरेको थियौँ भने एक दशक लामो होइन, लामो चाहिँ एक दशक लामो पार हुँदा पनि आज हामी यहाँको जनताले जुन अपेक्षा गरेको थियौँ नि, मैले पनि त्यो फिलिङ गरेको थिएँ क्या। नगरपालिकामा त संयोजन हुँदाखेरि जति धरानमा विकास भयो भयो, अब यो पाटोमा विकास हुन्छ भने एउटा मेरो पनि त्यो एउटा के अरे इन्टेन्सन र जनताको पनि त्यो इन्टेन्सन थियो क्या। तर अहिले हामीले ठ्याक्कै हेर्दाखेरि त्यो दुई तिनवटा अब तिनवटा मेरै भइसक्यो होइन। तपाईँसँग आउँदाखेरि त स्थानीय तहको यो 74को निर्माणपछि त अब हामीले पाउने उपलब्धि त अहिले खासै त्यस्तो खालके मनोविज्ञान यो जनताले देखेन क्या। अनि तपाईँको स्वसाधन जति तपाईँ हेर्नुहोस् अहिले धरानतिरको यो सर्दो खर्दो होइन, सर्दो खर्दो यो बिचकै पऱ्यो होइन। त्यतिखेर गाविस हुँदाखेरि हामीलाई साँच्ची नै तपाईँको यो मोकाला बस्तीको अहिले मानबहादुर विकजी हुनुहुन्छ बराको होइन प्रोपाइटर अध्यक्षज्यू, उहाँको पालामा हामीले तपाईँको त्यतिखेर यहीँ बासी लिएर गएर उहाँलाई त्यहीँ कोठामा चाहिँ हामीले थुनेर त्यसरी पनि वातावरण बनायौँ क्या। त्यहाँको स्वसाधन होइन यहाँको जनताको लागि नसोधिकन तपाईँले तलतिर नलानुहोस्। स्वसाधन कहिले त्यहाँको संरक्षण गर्ने, यहाँको जनता उपभोग गर्ने पनि तलको साथीहरू होइन, त्यो तल र माथि सबै समग्र रूपमा एउटै रूपमा हेर्नुपर्छ। तपाईँले संरक्षण गर्नको निम्ति तपाईँले के कस्तो आर्थिक व्यवस्था गर्ने हो कि हेरालको व्यवस्था गर्ने हो कि भनेर हामीले त्यो खालको माग गर्दाखेरि तपाईँको हामीलाई अहिले हेरालको व्यवस्था गरेको छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि अहिले धरानको जति पनि यो माथि सर्दो खर्दो भयो, धारा खोला, तपाईँले अहिले भने जोर्सोको खाने पानीले होइन, यो कोकाकै पानी यहाँ अहिले तपाईँको मकालोमै लगेको छ। एउटा त यहाँको स्थानीयवासीसँग सम्झौता भएर गएको क्या त्यो पानी, अनि यो कोकाको यहाँबाट गएको छ। अनि अर्को कुरो तपाईँको यहाँ 5-6वटा खोलाहरू छैन मुख्य मुख्य पोइन्ट पानी भएको। हिजो यो पानी यस्तो बग्थ्यो तपाईँको एक दुईजनाले पानी लाँदा पनि चराचुरुङ्गी गाई भैँसी चराउने होइन, गोठालाहरूले पनि त्यो खोलाको पानी खान पाउने यति राम्रो थियो। तर पछिल्लो चरणमा हेर्दा हेर्दा दिन प्रतिदिन तपाईँको त्यसै नै क्या पाइप एकले अर्काले थुत्ने, माथि उसको सिरानभन्दा तल तल चाहिँ ओभरटेक गर्दा लाने, त्यस्तो भएर स्थिति भएपछि हामीले के सोच्यौँ भन्दा अब समग्र सबै यही त विकल्प भनौँ न, यो दिगो पनि होइन यो पानी। अब यो अहिले हेर्नु हिउँदोमा यो टाइममा अहिले हेर्नु पानीको हाहाकार छ फेरि। त्यसले गर्दाखेरि नजाने होइन, जाने हो लाने हो होइन, तर कमसेकम यहाँको स्थानीयवासीदेखि लिएर सरकारवालाहरूसँग होइन, अहिले त हुन त स्थानीय सरकारले सबै अधिकार छ होइन, अधिकारको हिसाबले हेर्ने भने स्थानीय स्वायत्त शासन ऐन बदलै पढेको होला तपाईँहरूले होइन, 74 ऐन कस्तो छ के भन्ने कुरो। त्यसले गर्दाखेरि त्यो ऐनलाई पनि टेकेर होइन कुन कुन धारा अन्तर्गत कुन कुन चाहिँ नियम अन्तर्गत यहाँको वासीलाई कति रुझाउने नरुझाउने भन्ने त यहाँ नेतृत्वहरूको हातको कुरा हो नि त। यहाँको जनतालाई झडप पारेर लाने हो कि अथवा यहाँको जनतालाई चाहिँ तपाईँले समग्र मिलाएर लाने हो कि, यो कुरा यहाँको बासीको छ।
होइन, त्यस्तो कहिले हुँदैन।
अर्को कुरो अहिले जति पनि सुहारा बासीको सन्दर्भमा हेर्ने हो भने सुहारा बासीको के छ भने उहाँहरूले लिफ्टिङ गरेको पानीको उहाँ हाम्रो के अरे यहाँ राजु सरले हेरिहाल्नुभयो होइन।
हेर्नुभयो, दयनीय स्थिति रहेछ, त्यसलाई हामी इम्प्रुभ गरौँ।
त्यो मुहानको विस्तृत रूपमा जानकारी तपाईँलाई पनि थाहा छ, हिजो कतिको अध्ययन गर्नुभयो गरेन तपाईँको ठाउँमा छ, तर अहिले त्यो मुहानको स्थिति हेऱ्यो भने एकदम नाजुकै छ हेर्नु। अनि त्यसले
त्यो मुहानलाई अर्को ठाउँमा सारौँ, पम्प हामी लगाइदिन्छौँ, तानौँ है।
गर्दाखेरि मेयर साहब के हो भने त्यहाँको जनताको माग होइन, समग्र यो धरान जति पनि तलतिर पानी गएको छ त्यो यहाँको जनताको चाहिँ विरोधै भन्ने आशय होइन। फेरि हेर्नुहोस् है, के हो भने समग्र रूपमा यहाँको संरक्षण नै होस्। अहिले हामीले 5000 दिएर 8000 दिएर संरक्षण गरिरहेको छु।
हो, सही कुरा।
यो कार्की साहब काली खोला भन्यौँ हामीले अहिले होइन, तपाईँको त्यो जानकी चोकदेखि यो माछामारा भन्यौँ न अहिले, यो अहिले साबुन फ्याक्ट्री त्यो एरिया पुरै हाम्रो एरिया पर्छ हेर्नुहोस्। त्यो एरियालाई अहिले हिजो चाहिँ हामीले मेरै अध्यक्ष होइन, संस्थापक अध्यक्ष राजकुमार तामाङ चण्डीलाल होइन, तपाईँ जतिको त्यहाँ लिडरसिप गर्ने मान्छे भने त्यही त।
समर्थक सहयोगी पनि हो नि।